भनिन्छ होइन, यो नेताहरूलाई बोलाउनु पर्थ्यो, जुन बनिरहेको थियो, यो त्यो गर्नुभएको होला होइन, पक्कै पनि म विश्वास छैन। तर I am satisfied with this audience के भाइ, हामीलाई हुन्छ नि त्यही मान्छेले फेरि बोलाउँदा हामी त्यही गऱ्यौँ भने के हुन्छ कि नयाँ जेनेरेसनलाई होइन फेरि बुझ्दैन कि स्टुडेन्ट पोलिटिक्स उहाँहरू सुन्नै चाहनुहुन्न। अनि गल्ती पनि उहाँहरू सायद थियो कि उहाँहरूले जुन ठुलो क्रान्ति गर्नुभयो, धेरै कुरा रिजल्ट ल्याउनु भयो उहाँहरू आन्दोलन गरेर, जुन तपाईँले भन्नुभयो होइन बस फीमा जुन हुन्छ नि पर्सेन्टेज धेरै हाफ पर्सेन्टेज हुन्छ फ्री हुन्छ लगायत सिनेमाको कुरा गर्नुभयो, सँगसँगै अरू पनि स्कलरसिप कुराहरू स्किमहरू जुन स्टुडेन्ट पोलिटिक्सको then हो, तर त्यो कुरा उहाँहरूले नयाँ जेनेरेसनमा चाहिँ पुऱ्याउन सक्नु भएन, असफल हुनुभएको कारणले गर्दाखेरि आजको जेनेरेसनलाई थाहा छैन। अनि they not trust. फेरि त्यही मान्छे यहाँ बोलाएर हामी गऱ्यौँ भने फेरि त्यही हुन्छ, ओल्डिजहरूले बोलाएर बसायौँ अनि नयाँ जेनेरेसनलाई जर्सी त सुन भनेर लाग्यो भने उनीहरू सुन्न मान्नुहुन्न। यही जेनेरेसन राम्रो छ, जो आओस् सायद उनीहरू बोलाउनु पनि भएको होला, तर मलाई लाग्छ कि त्यो कुरा मैले भन्न चाहेँ होइन। अनि अरू कुरा म प्रश्नमा आउँछु होइन, जुन उहाँको प्रश्न थियो होइन कि के साँच्चीकै नेपालको लोकतन्त्रमा हुन्छ नि विद्यार्थी आन्दोलनहरूको योगदान कतिको छ होइन वा साँच्चीकै छ कि छैन होइन। मलाई लाग्छ एकदम ठुलो योगदान छ उनीहरूको नेपाललाई लोकतन्त्र बनाउनुमा होइन। म एउटा किताब पढिरहेको थिएँ प्रदीप गिरीको, नेपाली काङ्ग्रेसको हुन्छ नि स्वर्गीय प्रदीप गिरी नेपाली काङ्ग्रेसको एउटा भेटरन लिडर हुनुहुन्थ्यो। अनि उहाँ लेख्नुभयो थियो होइन कि जुन बेला सायद यो सन् 1968तिर कुरा होला होइन, जुन बेला यो पञ्चायतकालमा नेताहरू ब्यान्ड थियो होइन, उहाँहरू जेल बस्नुहुन्थ्यो वा केही नेताहरू भागेर बनारस बस्नुहुन्थ्यो, इन्डियाको अरू ठाउँमा बस्नुहुन्थ्यो। त्यो बेलामा किताबमा के लेख्नुभएको छ कि त्यो बेला नेपालको राजनीति हुन्छ नि पञ्चायतको विरोधमा र बहुदलको समर्थन भनौँ वा पक्षमा जुन आन्दोलन थियो त्यो बेला तरुण दल र नेपाल विद्यार्थी सङ्घले काङ्ग्रेसको राजनीति धानेको थियो। Because धेरै नेताहरू त जेलमा हुनुहुन्थ्यो कि त बाहिर हुनुहुन्थ्यो, ज्याल हुनुहुन्थ्यो। सो एकदम उहाँ लेख्नु भएको छ कि नेपाल तरुण दल र नेपाल विद्यार्थी सङ्घले एकदम त्यो नेपाली काङ्ग्रेसको राजनीति र आन्दोलन नेपालमा धानेको थियो। सो मलाई लाग्छ कि एकदम ठुलो योगदान छ लोकतन्त्र ल्याउनुमा होइन, के अरे विद्यार्थी सङ्गठनहरूको, विभिन्न राजनीतिक दलको।